त्यसको मतपछि काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भन्ने चाहिँ भुइँ तहमा छ्यापछ्याप्ती प्रचार छ। अब माथि नेतृत्वमा पार्टीको गठबन्धन गर्ने पक्षका काङ्ग्रेसका नेताहरू चाहिँ अब यो चाहिँ 76-2 अन्तर्गतै हुन्छ, काङ्ग्रेस र एमाले के नै हुन्छ, पहिले एमाले कै नेता केपी ओली प्रधानमन्त्री हुन्छन्, त्यसरी नै जान्छ र अर्को सोच्न पनि सकिन्न भनेर नेपाली काङ्ग्रेसका
निर्णय नै गरिसकेको छ नि त काङ्ग्रेसले त।
निर्णय पनि गरिसक्यो र उनीहरूले त्यो ढङ्गले उनीहरूले वकालत पनि गरिरहेका छन्।
त्यो निर्णय र त्यो वकालतको अर्थ छ
र त्यसले उनीहरूले राष्ट्रपतिलाई पनि प्रभाव पार्न खोजेको पनि हो र त्योभन्दा पनि
संविधानलाई प्रभावित गर्न खोजेको कुरा पनि भयो।
संविधानलाई प्रभावित गर्ने। अब अहिले त यस्तो भइसकेपछि अब राष्ट्रपतिको कोर्टमा बल जान्छ, उनले कुन धारा अन्तर्गत कुन तर्कले कुन धारा टेक्ने भन्ने कुरा राष्ट्रपतिको पनि कुरा हो।
शिवजी, ठ्याक्कै यहाँ तपाईँलाई रोकेर राष्ट्रपति अब निर्णायक ठाउँमा आउनुहुनेछ, अब राष्ट्रपति विवादित बन्नुहुन्छ कि विवादरहित ढङ्गले राजनीतिको समाधान दिनुहुन्छ त्यो पनि हेर्न बाँकी छ। प्रचण्डले संविधानमा रहेको छिद्रलाई प्रयोग गरेर राष्ट्रपतिदेखि अहिलेका नव बन्ने प्रधानमन्त्रीलाई समेत नैतिक प्रश्न खडा गरिदिने स्थिति तयार गर्नुभएको छ। त्यो पक्का त्यो नैतिक प्रश्न खडा हुन्छ भन्ने कुरा लगभग देखिएको छ। तर यो बिचमा एक खालको अर्को चर्चा पनि छ कि पुष्पकमल दाहाल प्रचण्डलाई भारतले जसरी बोकेर टुप्पामा पुर्याइदियो त्यसरी नै हड्डी पसली हुने गरी जानी बुझिकन भुइँमा बजारिदिएको स्थिति पनि हो अहिलेको स्थिति भन्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ यो पावर सेन्टरको कोणबाट यो घटनालाई हेर्दा?
भने यो सबै कुरा हेर्दा जस्तो भनौँ अब एउटा यो कसरी जाने हो त्यो मैले अघि भने यसमा डिबेट छ र काङ्ग्रेस एमाले जुन दुई दलको गठबन्धनबाट अनि कथित राष्ट्रिय सरकार बनाउने जुन निर्णय गरेका छन् र पहिलोपटक केपी ओली प्रधानमन्त्री हुने, दोस्रो पटक शेरबहादुर देउवा हुने भन्ने जुन निर्णय गरेका छन्, सहमति गरेका छन्, त्यसमा संविधान संशोधनका कुराहरू, स्थिरताका कुराहरू पनि जोडेका छन्, सुशासन, आर्थिक विकासका कुरा पनि जोडेका छन्। अब यो कसरी सफल हुन्छ नि भन्ने ग्यारेन्टीको ठाउँमा ग्यारेन्टी चाहिँ भन्न सकिँदैन होइन, किनभने अब त्यहाँ गइसकेपछि अब अहिले नेपाली काङ्ग्रेसले यति धेरै जोड गरेर गरेपछि अब राष्ट्रपतिले लाई 2 नम्बर 76-2 अन्तर्गत जानको निम्ति नेपाली काङ्ग्रेसको जोड देखिन्छ। अनि राष्ट्रपति स्वतन्त्र हो भन्नको निम्ति 76-2 छोड्ने होइन, एउटा कुतर्क पनि आउन सक्छ नि त, किनभने यो त विगतका जति राष्ट्रपति सबै चाहिँ मदर पार्टीकै पूर्व पार्टीकै पछि लग्गु भए, तिनीहरू केही चाहिँ आज्ञापालक भए, कार्यकर्ता भए भन्ने आरोप लागेको बेलामा अहिले चाहिँ 76-2 कि 2 भनेर काङ्ग्रेस पार्टीले अब केन्द्रीय समितिबाट निर्णय गर्ने, अब संसदीय दलबाट निर्णय गर्ने, नेताले निर्णय गरेर 76-2मा जानुपर्छ भनेर दबाब दिएको बेलामा अब राष्ट्रपतिले 76-3 गर्ने भने त उनी त लोकप्रिय,
लोकप्रिय हुने भए, नाटकीय मोड आउने भयो
उनले के देखाउन सक्ने भने म त पहिलेका राष्ट्रपति जस्तो होइन, म त स्वतन्त्र हो र मैले चाहिँ संविधान मुताबिक
जस्तो होइन। हो, म दलीय पूर्वाग्रहसँग छैन भन्ने खालको सन्देश जाने भयो।
छैन, मैले जुन विवेक प्रयोग गरेर मैले चाहिँ स्वतन्त्र ढङ्गले एउटा राष्ट्रपतिको काम गर्न सकेँ भन्ने उनले नक्कली तर्क दिने ठाउँ उनले भेट्छन्। उनी त्यसो गर्दा एउटा ठुलो सेक्सन अफ पिपुलले चाहिँ राष्ट्रपतिले राम्रै काम गर्यो भन्ने पनि हुन्छन्, त्यो मान्छे पनि आउँछन् होइन।
आउँछन्
अर्कोपट्टि अब जसरी जसरी अब दलले 76-2 छोडेकै छैन काङ्ग्रेसले, त्यही कारण त हामी त गरेको हो, अब राष्ट्रपतिले यस्तो गरिदियो, कसको प्रभावमा पऱ्यो मलाई थाहा, हामीलाई थाहा छैन, पार्टीबाट त राजीनामा दिइसकेको मान्छेलाई हामीले यो गर ऊ गर भन्न पनि सक्दैनथ्यौँ। अब हामीले त औपचारिक ढङ्गले त भनेकै हो, प्रस्ताव पास गरेकै हो, सार्वजनिक गरेकै हो, भाषण गरेकै हो, मान्दै मानेन त अब राष्ट्रपतिको कुरा हो भनेर अब जे भए पनि तपाईँ हाम्रो कुरा हो, मिलेर जाउँ न त। अब यस्तै भयो, हाम्रो अब यही के नेपाली काङ्ग्रेसकै सरकार हुँदा तपाईँहरूको सपोर्टबाट जाउँ होइन। अब त्यसबाट आए पनि 76-2 नभए पनि 76-3बाट गए पनि अब कसै न कसैको सपोर्ट त चाहिन्छ। 30 दिनपछि हाम्रै सरकारबाट जाउँ र त्यो ढङ्गले अगाडि जाउँ। अब त्यसो गर्दा भोलि त्यो प्रधानमन्त्री बदल्न सक्ने के सम्भावना छ मलाई पनि थाहा छैन। त्यसरी 76-3बाट गयो भने प्रधानमन्त्री बदल्न पाइँदैन होला होइन, त्यस्तो
4-5तिर जान्छ, त्यो त्यतातिर परिस्थिति बन्दैन, अनि चाहिँ प्रधानमन्त्री बनाइरहने परिस्थिति बन्दैन।
बन्दैन। र अब खालि एक नेपाली काङ्ग्रेसकै नेतृत्वमा चुनावसम्म जाने स्थिति हुन्छ मन मिल्यो भने।
मन मिलेन भने बिचमै खडजङ्गी पर्ने, अब अरू एक्लो वीरको प्रधानमन्त्री आउने, त्यसपछि संसद अर्ली इलेक्सन अथवा मध्यावधिमा जाने जस्ता कुराहरू हुन सक्छन्। त्यस कारण यो कुन ढोका खुल्छ र कस्ता नाटक हेर्नुपर्ने हो भन्ने बाँकी छ। त्यही कारण म दर्शकलाई के भन्छु भने 28 गते पछि अब 29 गतेसम्ममा, 30 गतेसम्ममा राष्ट्र 30 गतेसम्ममा 28-29सम्ममा राष्ट्रपतिले आह्वान गर्नुहुनेछ। त्यस बेलासम्म पर्खेर हेरौँ, त्यस बेला मात्रै नेपालको राजनीति कुन ढोकाबाट छिर्ने हो भन्ने देखिन्छ।
होइन, ठिक छ, त्यो ढोका त्यस बेला हेरौँला, झ्यालबाट छिर्छ कि ढोकाबाट छिर्छ कि भेन्टिलेसनबाट छिर्छ कि वा सबै ढोका बन्द हुन्छन् र अर्को स्थिति आउँछ कि, मान्छे त्यसो पनि भन्दैछन्। घरभित्रका भित्रै बाहिरका बाहिरै हुने पोजिसन पनि छ, त्यसलाई चाहिँ सफ्ट टाइपको भन्ने पनि मान्छेहरू तर्क गरिरहेछन्। बजारमा अनेक खालका तर्कहरू छन्। तर मैले तपाईँलाई सोधेको, अहिले भारतले प्रचण्डको हड्डी पसली बनाइदियो, माथि धुरीबाट तल खसालिदियो र बजारिए मजाले, यसका पछाडि भारतको काम छ, प्रचण्डलाई उचाल्ने पछार्ने काम चाहिँ यसपटक राम्रै गरौँ भारतले जानी बुझिकन भन्छन् मान्छेहरू।
अनि अहिले मैले जुन अघि एउटा भाष्य तपाईँलाई मैले बताएँ नि, त्यो जस्तो भनौँ अब दिल्ली मोदीको शपथ ग्रहणमा म दिल्लीबाट फर्केर आउँदा प्रचण्ड वाह वाह गरेर वाह वाह गरेर खुसी भएर आएका थिए।
यसमा के हो तपाईँको तर्क भन्ने? अनि मैले बुझ्ने गरी, जनताले बुझ्ने गरी सोधेको तपाईँलाई।
अब यो फागुन 21 मा जुन गठबन्धन परिवर्तन गरेर एमाले माओवादी गठबन्धन हुँदा पनि भारत खुसी रहेछ, यो चाहिँ हाम्रो पुरै अवधिभरि जान्छ भन्ने सन्देश लिएर उनी आए। त्यो सन्देश गरेर यो अरू पछि कुरा गर्दा बुझ्दाखेरि यो नक्कली सन्देश थियो होइन। अब वास्तवमा उनको वास्तविक रूपमा उतैबाट उतैको निर्देशन होला कि अब तपाईँले अब काङ्ग्रेससँग राष्ट्रिय मिलेर राष्ट्रिय सरकार बनाउने दिशामा जानुहोस् भन्ने किसिमको सल्लाह पाएको थिए कि उता आएपछि उनले त्यो काम गर्न सुरु गरे। अब पछि यो थाहा पाएपछि काङ्ग्रेस र एमाले चाहिँ यो असार 17 गतेको बाटो लिए। त्यसले गर्दा अहिले अब भारतले बढी नरुचाएको तुलनामा बढी एमाले माने केपी र प्रचण्डमध्ये भारतले रुचाउने भनेको केपी होइन प्रचण्ड नै हो। अब त्योभन्दा बढी रुचाउने अरू पनि होलान्, त्यो बेग्लै कुरा, तर दुइटाको इन कम्पेरिजन विथ केपी ओली होइन बढी रुचाउने त प्रचण्डलाई नै हो। त्यही कारण अब प्रचण्डलाई चाहिँ पनि थाङ्न सुताउने हो भने के हुनुपर्छ भने, यदि उसलाई सुताउने हो भने यो 76-3 मा गएपछि नेपाली काङ्ग्रेसले यी कथित वाम कसैको पनि सहयोग नलिकन गैर वाम सरकार बनाउन सक्नु पर्यो। कथित वाम पनि छोडेर अब दलाल वामलाई लिएर, दलाल वाम भनेको प्रचण्डलाई बुझ्नु भने दलाल वामलाई लिने, दलाल वामलाई पनि नलिकन अरू गैर वामलाई मात्रै लिएर सरकार बनाउन खोज्यो भने पहिलो प्राथमिकता विदेशीहरूको यो हुनसक्छ, इन्डो वेस्टको यो हुनसक्छ। त्यही कारण अहिले उनलाई राष्ट्रिय सरकार बनाउनलाई उनलाई जुन दिए पनि त्यो राष्ट्रिय सरकार माओवादी सहितको राष्ट्रिय सरकार नभएर त्यो चाहिँ गैर वाम सरकारको निम्ति राष्ट्रिय सरकारको कुरा होइन कसैले एडभाइस गरेको पनि हुनसक्छ। त्यो हो भने चाहिँ अब यी दुइटै चाहिँ यी वाम नामधारी दुइटै प्रचण्ड केपी ओलीहरू पछारिने कुरा हुन्छ होइन। त्यही कारण यो तपाईँले भनेको कुरामा पनि त्यो कोणबाट पनि सोच्न जरुरी छ
त्यसको मतलब यो प्रचण्ड पछार्ने हो कि ओली पछार्ने हो कि या समग्र वाम पछार्ने हो भन्ने कुरा चाहिँ यो 28 पछि मात्रै क्लियर हुने भयो।
होइन। यी दुइटैलाई पछार्नु हुन्छ। अहिलेको सन्दर्भमा सबै वामलाई पछार्नु नै हो अहिलेको सन्दर्भमा होइन।
र त यो क्लियर चाहिँ कहिले हुन्छ? 28 पछि?
अनि यो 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 चाहिँ राष्ट्रपतिको आह्वानपछि कसरी चाहिँ कसलाई लिएर अहिले मानौँ न, मान्नु न, अब सबभन्दा पहिले त 76-3 को ढोकाबाट पस्नु पर्यो। 76-3 को ढोका खोलेपछि अब काङ्ग्रेसले कसरी जाने, किनभने उनले एमालेलाई आउनुहोस् अब हाम्रै नेतृत्वमा चुनावसम्म जाउँ भन्नु पर्यो। अब त्यस्तो कुरा एमाले पचाउँछ कि पचाउँछ जस्तो मलाई लाग्दैन। जुन जुन ढङ्गको उनीहरूको जस्तो मानसिक बनावट छ, जुन ढङ्गको उनीहरूको क्यालकुलेसन छ, उनीहरूले चाहिँ त्यस्तो हो भने त हामी एक्लै लडेर बरु पछि पनि चुनाव एक्लै लड्ने हो, अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा पछिसम्म जाने हो भने अब हाम्रो जनमत झन् घट्छ भन्ने सोचेर उनीहरूले त्यसमा नजाने कुरा गर्न सोच्न सक्छन्। त्यस्तो स्थितिमा माओवादी केन्द्रको कुरा उठ्छ। माओवादी केन्द्र त लिसो टाँसिन तयारै हुन्छ होइन। त्यो भएपछि माधव नेपाल पनि त्यतै जाने हो। त्यसपछि एमाले नआउने भएपछि विदेशीहरूको प्राथमिकता काङ्ग्रेसको नेतृत्वमा गैर वाम सरकार बनाउने हुनुपर्छ। उनीहरूको इन्डो वेस्ट शक्तिकै उद्देश्य त्यो हुनसक्छ। त्यो भएन भने उनीहरूले दलाल वामलाई लिएर जान्छन्। दलाल वाम भनेको प्रचण्डजीहरूको वाम होइन, त्यो हुनसक्छ। त्यस कारण सक्यो भने उनीहरूले दुइटैलाई पछार्ने, दुइटैलाई पन्छाउने हो। एमाले माओवादी दुइटैलाई पन्छाउन सक्यो भने गैर वाम बनाएर जाने हो। अब त्यस्तो भएन भने गैर वाम प्लस दलाल वाम, गैर वाम प्लस दलाल वामको सरकार बनाउने उद्देश्य हुनसक्छ।
रिङबाट ओली आउट हुने कुरा सम्भावना हो तपाईँले भन्न खोज्नुभएको
अनि तर अब यसमा अब सबभन्दा अब यो यदि 76-3 खुलो पनि अब एमाले कस्तो निर्णय गर्छ उसमा भर पर्छ।
होइन? अब भारतको रुचिको पात्र पुष्पकमल दाहाल प्रचण्ड नै हो, हिजो पनि आज पनि, र यो घटना भइरहँदा पनि भारतको पनि भुइँको टिप्न खोज्दा गोजीको झरो भने जस्तै भएको हो भन्ने बुझाइ छ।
यदि उसले
अहिले तपाईँले गरेको विश्लेषणले पनि प्रचण्डको पनि गोजीकै झरो, भारतको पनि गोजीकै झरेको स्थिति हो यो भन्ने कुरालाई मान्ने हो भने अब रिङभित्र र बाहिरको कुरा त पक्कै आउँछ होला।
त्यो त भने योभन्दा अहिले जस्तो भनौँ न, यो 76-2 र 3 मा कुरा गर्दा 3 मा जाँदा दुईवटा सिनारियो देखिन्छ। एउटा गैर वाम सरकार बन्ने, अर्को दलाल वामलाई बोकेर बन्ने।
दलाल बामलाई बोकेर बन्ने, त्यो दलाल बाम बोकेर बन्दाखेरि पुष्पकमल बोकेर बन्छ कि एमाले नै बोकेर बन्छ भन्ने तपाईँको बुझाइ हो?
मेरो विचारमा एमालेको निर्णयमा भर पर्छ होइन।
एमाले कता जान चाहन्छ,
एमाले कसरी जान चाहन्छ, उसले एमाले अहिले यसरी गएपछि ऊ अहिले नेपाली काङ्ग्रेसलाई समर्थन गरेरै गए पनि अब भोलि उसले 1-1.5 वर्षपछि सरकारै छोड्यो भने पनि अब त्यहाँ विश्वासको मत लिनुपर्ने जरुरी छैन। लार्जेस्ट पार्टीको सरकार
अर्को धारा आकर्षित हुन्छ, सकिएको कुरा।
सकिगयो कुरा। अब उसले त 30 दिनको यहाँ आएको हुन्छ, अर्को धारा आकर्षित हुन्छ, अर्को ढङ्गकोले काम हुनसक्छ, अर्कोले साथ दिन सक्छ। अब एमाले छुट्ने भयो भने त्यस बेला अर्कोले समर्थन गरेर उसलाई टिकाइदिन सक्छ। त्यस कारणले यो एमालेको निर्णयले पहिले राष्ट्रपतिको निर्णय, त्यसपछि एमालेको निर्णयले भनौँ कोर्सलाई निर्धारण गर्छ। यदि भनौँ न यो गैरवाम सरकार अथवा गैरवाम र दलाल वामको सरकार बन्ने हो, बन्ने ढोका चाहिँ एमालेको निर्णयपछि खुल्ने हो। त यसले पनि के भने देशमा स्थिरता पनि हुँदैन, अब संविधान संशोधनको कुरा पनि हुँदैन, उनीहरूले सोचे जस्तो कस्मेटिक परिवर्तन पनि त्यो हुँदैन। र भनौँ न एक किसिमको दलहरूको बिचको अविश्वास, लुसाचुँडी, बोकारा बोकर र द्वन्द्व नै बढ्नेछ होइन। यो त्यो किसिमको जाने हो। त्यसकारण अहिले ठ्याक्कै यही बाटो जान्छ भनेर भन्न सकिन्न। तर विदेशी मालिकहरूको कुरा गर्ने भने उनीहरू चाहिँ अहिले सबभन्दा पहिले उनीहरू यो पछि गैरवाम सरकार बनोस् भनेर उनीहरूको प्रयत्न हुन्छ भन्ने मेरो राजनीतिक अनुमान छ। त्यो भएन भने एमाले बेगरको सरकार बनोस् होइन, दलाल वाम भएर पनि एमाले बेगरको सरकार बनोस् भन्ने प्रयत्न हुन्छ होला भन्ने मलाई लाग्छ। सकभर त अब अहिले अब सबै खाले गैर कम्युनिस्ट, राप्रपा, अब रासोपा लगायत सबैले समर्थन गरे पनि त अब गैरवाम सरकार पनि बन्न सक्छ। अब रासपाको के अरे राप्रपाको अडान त्यसलाई समर्थन गर्ने हुँदैन होला होइन। त्यसले गर्दा गैरवाम सरकार बनि नहाल्ला त गैरवाम र दलाल वामको सरकार बन्न सक्ने सम्भावना बढी देखिन्छ। त्यसमा
ठिक छ शिवजी, तपाईँलाई यहाँ रोकेर अब यो संविधान संशोधनको नाटक चाहिँ के हो त? सिधै यो उपलब्धिलाई दायाँ बायाँ गर्छौँ भनेर आए पनि हुने हो। त्यस्तो अवस्थामा काङ्ग्रेसहरू पश्चगमनकारी शक्तिहरू भनेर जसरी दक्षिणपन्थी शक्ति भनेर आरोप लागेको छ, राप्रपालाई त बडा अहिले त उत्साह दसैँ आए जस्तो भएको छ उसको विज्ञप्ति र प्रतिक्रिया हेर्दा। भनेपछि अहिले यो जुन संशोधनको नाटक छ यो चाहिँ कता जाने नाटक हो?
अनि एउटा पहिलो कुरा त के भने पहिले यो काङ्ग्रेस एमालेलाई यसरी जाने केही न केही बहाना चाहियो, किनभने संसदका दुवै ठुला दल 1 नम्बर 2 नम्बर भएको, त्यो 1 नम्बर 2 नम्बरले मिलेर संसदीय व्यवस्थामा सरकार चलाउने कुरो चाहिँ त्यो संसदीय नर्म्स विपरीत कुरा हो र त्यसको विरोधलाई निष्क्रिय बनाउन अथवा नलिफाई गर्न, त्यसलाई चाहिँ खण्डन गर्नको निम्ति उनीहरूले राष्ट्रिय सरकार भन्नु पर्यो। अब राष्ट्रिय सरकार भनौँ के कसरी राष्ट्रिय सरकार? उनीहरूले भने स्थिरता ल्याउन राष्ट्रिय सरकार। अब स्थिरता आउने नआउने भोलि प्रश्न हुन्छ नै। उनीहरूले अर्को भने संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ, अनि दुई दल मिलेपछि अनि थोरै मात्रै बाँकी रहन्छ, थोरै त अरूलाई सरकारमै नआए पनि थोरैको त समर्थन लिन सकिन्छ भनेर संविधान संशोधनको अर्को तुरुप राखे।
यो तुरुप कतिको सहज छ,
अनि यो तुरुप चाहिँ
कतिको सजिलो छ यो देशमा संविधान संशोधन गर्न अब अहिलेकै स्थितिमा?
संविधान संशोधन गर्न चाहिँ यदि भनौँ न एमाले र माओवादी, एमाले र नेपाली काङ्ग्रेसकै सरकार बनायो भने तिनीहरूको बहुमत नै पुगे पनि त्यसको विरोधमा प्रचण्डहरूले जुन ढङ्गले भुतेराको बाल्ने छन् होइन, त्यसले त्यसमा देशको राजनीति झन् बिथोलिन्छ, वास्तवमा झन् अराजक, झन् बेथितितर्फ देश जान्छ। किनभने उनीहरूले अब उनीहरूले संविधान संशोधनमा के के गरेका छन् सबै आउट सार्वजनिक नभए पनि उनीहरूले समानुपातिक निर्वाचनको साइज घटाउने या त्यसको स्थानान्तरण गर्ने, स्थान रूपान्तरण गर्ने कुरा। अब यो चाहिँ के भने केपी ओलीको नेतृत्वमा पहिले पनि नेपालमा दुई दलीय व्यवस्था ल्याउनुपर्छ, अमेरिकी सिस्टम ल्याउनुपर्छ भन्ने कुराको प्रवक्ता काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, एमाले नै हो होइन। अहिले पनि एमालेका कतिपय नेताहरू टाइम टाइममा त्यसको आवाज शङ्ख फुकिरहेका छन्। अब उनीहरू त्यो दिशामा जाने हुनाले र अरू कतिपय भनौँ न कुरालाई उनीहरूले जातीय, क्षेत्रीय, लिङ्गीय समावेशीपन कमजोर हुन्छ र यो समावेशी प्रवृत्तिको राजनीति चाहिँ झन् कमजोर हुन्छ भन्ने तर्क कुतर्क अगाडि सार्दै त्यो संविधान संशोधनको विरुद्धमा माओवादीले नै एउटा क्याम्पेन चलाउन सक्छ। र अहिले परिस्थितिले अलिकति नेपालको वस्तुस्थिति बुझेर चाहिँ पहिचान, समानता, समावेशीकरणको कुरा ठिक भए पनि तिनीहरूलाई कार्यान्वयन गर्ने माध्यम, तरिका, प्रक्रिया अलिक बदल्न सकिने एउटा वातावरण बन्दैछ। नेपाल अनुकूल हुने गरी समानता, समावेशीकरण यी सबै कुराले नेपालको एकता र अखण्डता, यसको यहाँ सबै जातिबिचको सद्भावनालाई बलियो बनाउने गरी ती कुराहरू समावेशीपन, विभेद, असमानतालाई हटाउने एउटा वातावरण बन्छ कि भन्ने आइरहेको छ। त्यसलाई माओवादीले भड्काउनेछ र फेरि विष घोल्नेछ। र देशमा माओवादीले अब संविधान सभाको कालमा संविधान सभा बनाउने भएपछि जुन ढङ्गले आत्मनिर्णयको अधिकार, पहिचानको कुरा उठ्यो भने गलत ढङ्गको पहिचान, भूगोलबाट आत्मनिर्णयको
आत्मनिर्णयको भन्दै त्यो हदसम्मको घातक कुरा पनि माओवादी उठाउन सक्छ।
गलत ढङ्गमा भूगोलको आधारमा पहिचान दिने जस्ता कुराहरू लगायत अरू आत्मनिर्णयका जस्ता कुराहरू गरेर जुन यहाँभित्र भएको जातिहरू बिचको सद्भाव बिथोल्ने, विभेद बढाउने, असमानता बढाउने, द्वन्द्व बढाउने, अब यी समस्यालाई समाधान गर्ने उद्देश्य पनि समान सहिष्णुता, सहकार्य, एकता, विभिन्न जातिबीचको, विभिन्न क्षेत्रबीचको, विभिन्न जातबीचकोलाई बढाउने गरी पहिचान र समानता समावेशीकरणलाई लागू गर्नुपर्ने हो होइन। ती कुराले त झन् ग्रेटर युनिटी आउनुपर्ने हो। तर ती कुरालाई यस ढङ्गले कुरा त ठिकै हो, पहिचान, समानता, समावेशीकरण ठिकै हो, तर त्यसलाई कसरी लागू गर्ने भन्ने कुराले चाहिँ देशमा झन् असहिष्णुता, विरोध, द्वन्द्व, अनेकता र विभाजन, विखण्डन बढाउने खतरा ल्याइदियो। त माओवादीको अहिले पनि समानता, समावेशीकरण, एकता आदि इत्यादि दिने उसको कुरो चाहिँ अहिले पनि गलत छ क्या, गलत तरिकाले उसले दिन खोज्छ। र देशमा माओवादीले फैलाएको जुन पहिचान एक समानता समावेशीकरणको नाउँमा जुन द्वेष, ईर्ष्या, असहिष्णुता, अनेकता, विभाजन, विखण्डनको जुन एउटा लहर बढ्यो, त्यो लहर अलिकति मत्थर हुन लागेको थियो, त्यो गलत लहर। अब त्यही गलत लहरलाई माओवादीले प्रमोट गर्नेछ, होइन? त्यही कारण उनीहरूले माओवादीकोले सकारात्मक ढङ्गले काङ्ग्रेस र एमाले उठाएका गलत कुराको उसले विरोध गर्न सक्दैन। काङ्ग्रेस एमाले उठाएको भन्दा झन् खराब ढङ्गले उसले विरोध गर्छ। त्यही कारण देश झन् गलत दिशातिर जान्छ, झन् अराजकतातिर जान्छ। हामी पनि नेकपा एमाले पनि पहिचानको आवश्यकता ठान्छ, समानता समावेशीकरणको आवश्यकता ठान्छ, होइन? तर त्यो नेपाली जात जातिहरू बिचको सहिष्णुता, सहकार्य, समानता, एकतालाई बलियो बनाउँदै विभेदमा पर्नेहरूलाई समानता दिने र भाषा, धर्म, संस्कार, संस्कृतिलाई राष्ट्रिय मान्यता दिएर सबैको पहिचानलाई कायम गर्ने बाटोमा हामी पनि अहिले पनि दृढै छौँ, होइन? तर उनीहरूले चाहिँ ती समानता, पहिचान, समानता, समावेशीकरणको कुरा चाहिँ ठिक हुन्, तर त्यसलाई होइन, त्यसलाई लागू गर्ने तरिका अथवा ती कुराहरू प्रदान गर्ने उपाय चाहिँ गलत छन्।
त्यसको उद्देश्य चाहिँ गलत राखेको स्थिति हो।
उनीहरूको ती कुरालाई ती कुरा जनतामा उपलब्ध गर्ने माध्यम, साधन चाहिँ गलत छन् माओवादीहरूका, होइन? र त्यसले गर्दा हिजो जुन नराम्रो वातावरण थियो त्यो अहिले बिस्तारै थिग्रिँदै आइरहेको सन्दर्भमा अहिले काङ्ग्रेस र एमालेको नेतृत्वमै सरकार बनिहाल्यो भने पनि उनीहरूले जुन ढङ्गले देशमा केही सुधार गर्न खोज्ने हो, त्यो सुधारलाई उनीहरूले प्रतिगामी, दक्षिणपन्थी, प्रतिक्रियावादी आदि विभिन्न नाउँको विशेषण दिएर देशमा हिजो जुन एउटा असहिष्णु विरोध द्वन्द्वको स्थिति सिर्जना भएको थियो विभिन्न जात जाति, महिला, लिङ्ग, क्षेत्रको बिचमा, त्यस्तै एउटा वातावरण माओवादीले भनौँ न सिर्जना गर्नेछ र त्यसलाई जित्ने गरी, तिनीहरूका ती गलत दुष्प्रचारलाई जित्ने गरी काङ्ग्रेस र एमाले सही वस्तुवादी नीति प्रस्तुत गर्ने उनीहरूसँग ल्यागत छैन। ल्यागत भएको भए हिजो पनि उनीहरूले सही ढङ्गले गर्न सक्थे। हामीले त सुझाएकै पनि हौँ, पहिचान, समानता, समावेशीकरण यसरी दिउँ, संविधानले दिउँ, यसरी दिउँ, एकता, सहिष्णुता, समानता बढ्ने गरी यसरी दिउँ भनेर हामीले विकल्प गरेको होइन। त्यही कारण यो उनीहरूको काङ्ग्रेस र एमालेको जुन सहमत सम्झौता छ, यो यदि भनौँ न 76-2 गएर त्यो कार्यान्वयन सरकार बनाउने कुरो कार्यान्वयन हुँदै अगाडि गयो भने यिनीहरूले के केमा संशोधन गर्न खोजेका संविधान, ती कुराहरू बाहिर आइसकेपछि माओवादीको अहिले ट्रेन्ड हेर्दा उनीहरूले जे परिवर्तन गर्ने खोजिरहेका छन् त्यसलाई उनीहरूले प्रतिगामी, प्रतिक्रियावादी, दक्षिणपन्थी भनेर अहिले नै भन्न थालेकोले गर्दा उनीहरूले काङ्ग्रेस एमालेको गठबन्धन को पोलिटिक्स चाहिँ दक्षिणपन्थी भयो, होइन, प्रतिगामी भयो, हिजोको हामीले भनेको माओवादीले ल्याउन खोजेको कुराको विरोधमा भयो, यो इतिहासको गतिभन्दा उल्टो भयो भन्नेका लान्छना लगाउँदै उनीहरूले एउटा ट्रेन्ड पैदा गर्नेछन्। यो धेरै अप्ठ्यारो हुनेछ र काङ्ग्रेसले र एमाले सही दृष्टिकोण नीतिको आधारमा ती आरोप, ती अवास्तविक आरोपलाई राजनीतिक ढङ्गले छिचोल्न सक्छन् भन्ने मलाई लाग्दैन।
शिवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिस्थिति बनेको छ अहिले, तपाईँले भनिहाल्नुभयो, एक खालको अन्यल, एकातिर एक खालको गृहयुद्धको आशंका, चरम अस्थिरता र वितण्ड अराजकताको एउटा स्थितिको सङ्केत पनि तपाईँले त्यतापट्टि पनि आशंका गर्नुभयो अहिलेको यो घटनाले। अब यही घटनाको राष्ट्रिय अन्तर्राष्ट्रिय पाटो के हो भन्ने कुरा पनि तपाईँले अलिकति पर्गेल्नुभयो। समग्रमा यी जे खेल भइरहेका छन् यो चाहिँ चीन लक्षित छन्। आफू अनुकूलको एक छत्र कठपुतली खडा गर्नका निम्ति इन्डो पश्चिमा केन्द्रले चीन विरुद्ध लक्ष्य गर्दै यो खालको खेलोमेलो नेपालमा भइराखेको छ र जुन वितण्डा हुन्छ त्यो वितण्डामा पनि सम्भावना देख्ने, अहिलेको समीकरणबाट बनेको सरकारभित्र पनि आफ्नो अनुकूलता देख्ने, दुवै अवस्थामा आफ्नो अनुकूलता देख्ने इन्डो पश्चिमा सेन्टरको जुन देखाइ हो त्यो दुवै कोणबाट सकारात्मक आफ्ना अनुकूलताहरू खडा गर्ने उनीहरूको लक्ष्य अनुरूप यी काम भएका छन् भन्ने पनि केही सचेत पङ्क्तिले आशंका गरेको हामीले पायौँ। अब चीन पनि नेपालमा सक्रिय छ, हेरिराखेको छ, हिजो जस्तो छैन। उसले पनि अब फरक तरिकाले यहाँ हुने गतिविधिहरूलाई निहाल्नेछ र एक खालको दृष्टिकोण बनाउनेछ भन्ने खालका चर्चाहरू पनि राजनीतिक वृत्तमा सतहमै छलफलमा छन्, चर्चामा छन्। के देख्नुहुन्छ यी भनाइहरूप्रति कति सत्यता छ? चीनले यी विषयहरूलाई कसरी निहाल्ला?
अनि अहिले भन्नुहुन्छ भने यो 2077 सालको असार 28 गते सर्वोच्च अदालतले निर्णय गरेर देउवाको नेतृत्वमा जुन सरकार बनाउने र त्यो सरकारलाई डिफेन्ड गर्न अब एउटा जुन गठबन्धन, राजनीतिक गठबन्धन गर्ने एउटा प्रक्रिया सुरु गरेर यो सबै प्रक्रिया नै हिन्द पश्चिमा राजनीतिको प्रक्रिया हो। हेर्नुहोस्, अब त्यो गठबन्धनमा रहेर हिन्द पश्चिमा राजनीति गर्ने, त्यो गठबन्धनमा रहने अब नेपाली काङ्ग्रेस, अब त्यस बेला अब भनौँ अहिलेको नेकपा एस, माओवादीहरू र तिनीहरूलाई सपोर्ट गर्ने हिस्साहरू त्यसमा रहे। तर अर्को हिस्सा चाहिँ त्योबाट अशुद्ध त रहेन। अर्को हिस्सा पनि अब इन्डो पश्चिमा राजनीतिको सँग बिल्कुल सम्बन्ध विच्छेद गरेको शुद्ध त रहेन। यसले पनि अब कालापानी चाहिँ विदेशीद्वारा कब्जा हुनको निम्ति पनि एमालेको महत्त्वपूर्ण रोल हो हो। अब 78 सालको मङ्सिरमा के अरे फागुन 15मा एमसिसीलाई अनुमोदन गराउने काममा पनि अब नेकपा एमालेको ठुलो सहयोगी भूमिका भएकै हो। उनीहरूले 14 जना सांसद यसमा गएका सांसदलाई खारेज गर, बर्खास्त गर भन्ने नारा लगाउने, तर एमसिसी पास गर्न डिस्टर्ब नगर्ने र एमसिसीको विरोधमा एउटा शब्द पनि नबोल्ने। उनीहरूले अमेरिकी राजदूतलाई जुन ओड दिए, वचन दिए, त्यस अनुसार गएकोले नै एमालेको पनि सहयोगमा काङ्ग्रेस एमालेकै तत्परतामा त्यो पास भएको छ। अहिले नेपालको राष्ट्रिय राजनीति नै हिन्द पश्चिमामुखी छ के। त्यो अहिले यो असार 17 गतेको गठबन्धन गए पनि यो हिन्द पश्चिमा राजनीतिकै गठबन्धन हुन्छ। किनभने अब यो यसमा बुझ्नुहोस्, एक किसिमले काङ्ग्रेस र एमाले को नेतृत्वमा अरू केही जना दल पनि आएर सरकार बनाऊ भने पनि यिनीहरूले पनि भनौँ न त्यो एमसिसीलाई नै कार्यान्वयन गर्ने हुन्। अब त्यो एमसिसीलाई जस्टिफाई गर्नको लागि पश्चिमाहरूले अहिले जो जति मात्रामा उनीहरूले अनुदान, आर्थिक सहयोग, अनुदान, ऋण दिइरहेका छन्, यो एमसिसी ठिक थियो भनेर यहाँका भाते पैसावादी होइन, पैसा भए आँखै बन्द गर्ने जुन नेताहरू छन् उनीहरूलाई खुसी पार्नको निम्ति उनीहरूले पैसा बगाएको हो। नेपाललाई एमसिसीको आइपिएसको हिन्द पश्चिमा रणनीतिभित्र पार्नको निम्ति यी सारा कुराहरू भइरहेका छन्। यसको विरोधमा त एमाले पनि छैन, काङ्ग्रेस त त्यसको अगुवा नै हो। अहिले अब भनौँ काङ्ग्रेसको नेतृत्वमा ठुलो दल काङ्ग्रेस सहितमा त्यो बनेको हुनाले अब उनीहरू बिआरआईलाई त्यो कुनै सुरक्षा रणनीतिसँग नजोडिएको र विश्वमा सबैले आफ्नो हरेक विश्वका विभिन्न मुलुकले आफ्नो फाइदालाई हेरेर होइन एकअर्काको सहयोगमा खास गरिकन पूर्वाधार निर्माणका योजनाहरू अगाडि बढाउन्, कनेक्टिभिटी बढोस्, आर्थिक विकास होस् भन्ने ढङ्गले जुन चीनले चाहिँ एउटा भनौँ न एउटा अभियान, एउटा प्रोजेक्ट अगाडि ल्याएको छ, त्यसमा भनौँ न रणनीति अथवा सुरक्षा रणनीति जोडिएको देखिँदैन। जबकि एमसी त सिधै संयुक्त राज्य अमेरिकाको हिन्द पश्चिमा हिन्द प्रशान्त राजनीति रणनीति प्रष्टै जोडिएकै कुरा छ। अनि त्यो चाहिँ लिने हिन्द पश्चिमा सुरक्षा रणनीति जोडिएको एमसिसी चाहिँ ग्रहण गर्ने र त्यसकै सामाजिक र आर्थिक जग बलियो बनाउने काममा अहिलेको सरकार लागेको छ। र यो गठबन्धनको सरकार पनि त्यही दिशामा जाने हो। फरकमा केही मात्रामा फरक होला, तर हिन्द पश्चिमा राजनीतिबाटै त्यो सम्मिलित माने परिचालित हुन्छ। अब काङ्ग्रेस र एमालेको माओवादी केन्द्रको सरकारले पनि 2017 मई 12 तारिकको दिन बिआरआई सम्बन्धी एमओयु चाहिँ प्रचण्डकै सरकारले को पालामा चाहिँ त्यो हस्ताक्षरित भएको। अब त्यसलाई प्रचण्डको पछिल्लो पटकको चीन भ्रमणकै क्रममा त्यो पास गरिने यो प्रोजेक्ट एग्रिमेन्ट प्रोजेक्ट कार्यान्वयन सम्झौतामा सही गर्ने भनेको थियो, त्यो भएन। अहिले भर्खरै पनि म पनि एउटा कार्यक्रममा गएको थिएँ, यो नेपाल चीन सम्बन्धको 50औं वार्षिकीको सन्दर्भमा आयोजित एउटा नेपाल चीन मैत्री सम्बन्धी कार्यक्रममा म पनि इन्भाइटेड थिएँ, म पनि पुगेको थिएँ। त्यहाँ नारायण काजी विदेश मन्त्री, परराष्ट्र मन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, चिनिया राजदूत पनि थिए। त्यहाँ हामी सबैको उपस्थितिमा नारायण काजी श्रेष्ठले प्रमुख अतिथिको चेयरबाट, परराष्ट्र मन्त्रीको चेयरबाट बोल्नुभयो कि हामीहरू प्रोजेक्ट इम्प्लिमेन्टेसन, बिआरआईको प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट होइन, यो परियोजना कार्यान्वयन सम्झौता कम्प्लिट भइसक्यो, हामी तयार छौँ, हामी दिन गन्ती गरेर पर्खिरहेका छौँ, तुरुन्तै यो यसमा सही हुन्छ भन्नु। पछि चिनिया टोली यो इम्प्लिमेन्टेसन सम्बन्धी यहाँको त्यो संयन्त्रको बैठकमा यहाँ आउँदा फेरि पनि त्यसमा कुरो मिलेन, हामी गर्छौँ तर अहिले सम्भव भएन, अहिले पछि भनेर त्यसलाई पनि पर टारियो। अब त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन परियोजना कार्यान्वयन सम्झौतामै सही नभएपछि परियोजनामा सम्झौता हुने कुरो त टाढाको कुरो हो, त्यो पनि भएको छैन। अब त्यसमा नेपाली काङ्ग्रेसले एउटा रटान लगाइरहेको छ, हामी चाहिँ अनुदानबाट बिआरआई प्रोजेक्ट गर्ने भने गर्छौँ, नत्र हामी गर्दैनौँ। अब हामीले भनेको शर्तमा होइन चाहिँ उसले भन्नु गऱ्यो भने जस्तो मात्रै हामी ऋणमा डुबिरहेका छौँ र हामी चिनसँगको चाहिँ ऋण लिएर हामीले बिआरआई प्रोजेक्ट कार्यान्वयन गर्ने हो भने हामी ऋणको जालोमा फस्छौँ भन्ने कुतर्क दिँदै अब अनुदानबाट गर्ने, अब भइहालेन भने अति सस्तो होइन, अब 1% वरिपरिमा दियो भने मात्रै लोन लिने भन्ने टाइपको उसको अडान छ र यही अडानलाई प्यारोटिङ गर्ने सुगारा टाइपमा अब माओवादीका पनि कुरा गर्छन्, नेताहरू गर्छन्, अब यता एमालेका पनि नेताहरूको भनाइ त्यही छ। भनेपछि यिनीहरू गएर यिनीहरूको काङ्ग्रेस र एमालेको सरकार नै बन्यो भने पनि यिनीहरूले जसरी जुन कुतर्क दिएर यो परियोजना कार्यान्वयन सम्झौतालाई पर सारिँदै सारिँदै आएको छ, त्यही प्रक्रिया नै यो नयाँ बन्ने सरकारले पनि अपनाउँछ भन्ने कुरा मैले आकलन गरेको छु होइन। अब प्रोजेक्ट आउने कुरो त टाढाको कुरा भयो होइन। र पश्चिमाहरूको एमसिसीलाई त उनीहरूले स्वागत गर्ने मात्रै होइन, त्यो ठिक थियो भनेर जस्टिफाई गर्नको लागि पश्चिमाहरूले अब अहिलेको जुन यो सङ्घीयता छ यसले गर्दा नि भनौँ साधारण खर्च पनि राजस्वबाट नपुगेर ऋण लिनुपर्ने स्थिति छ। बरु पश्चिमाहरू त्यो नेपालको यो अहिलेको जुन सङ्घीयता छ, सङ्घीयता सहितको जुन प्रशासन छ, यो खर्चिलो भएकोले अब यो यसको विरोधमा जनमत उठिरहेको हुनाले बरु उनीहरू ऋण दिएर भए पनि अनुदान दिएर भए पनि उनीहरू यही गलत नेपालले थेग्न नसक्ने सिस्टमलाई नै कायम राख्नको लागि उनीहरूले विभिन्न माध्यमबाट उनीहरूले कोही युएनको बाटो भएर कोही सिधै नेपालसँग सम्झौता गरेर उनीहरूले अनुदान अथवा सस्तो ब्याजमा ऋण दिइरहेका छन्। त यसरी हामीलाई चाहिँ परनिर्भर बनाउँदै साधारण खर्च पनि विदेशीहरूबाट पैसा ल्याएर ऋण ल्याएर अनुदान ल्याएर मात्रै साधारण खर्च पनि चलाउन बाध्य पार्दै उनीहरूले यसलाई टिकाइरहेका छन्। भनेपछि त अहिले यहाँ यी दुइटै जुन गुट बनेका छन्, अहिले काङ्ग्रेस एमालेको बनेको छ र अर्को रहेको प्रचण्डले अर्को एउटा गुट बनाइरहेका छन् जसमा प्रचण्ड, रासोपा, माधव नेपालहरू छन्। यी दुइटै हिन्द पश्चिमा राजनीतिबाट भिन्न छैनन्। यिनीहरू दुइटै हिन्द पश्चिमा राजनीतिको पक्षमा छन्, डिग्रीमा फरक छ, मात्रामा फरक छ। कसैले केमा चर्को गर्छ, कसैले केमा फरक गर्छ। यसकारण यिनीहरूको यो हिन्द पश्चिमा राजनीतिको पक्ष र हिन्द पश्चिमा राजनीतिको विरोधी भन्ने विभाजनै छैन। यिनीहरूको यो आन्तरिक कलहले यिनीहरूको सत्ता लोभ, पैसा लोभ होइन, अब यिनीहरूको चाहिँ महत्त्वाकांक्षा, यिनीहरूको गुट स्वार्थ होइन, अब यिनीहरूको अब चुनावदेखि अर्को चुनावसम्म जाने खर्च जुटाउने कुरा, यसमा यिनीहरूको विरोध हो। त यसको विरोधमा यिनीहरू दुई गुट देखेका हुन्, तर यिनीहरू चाहिँ दुइटै चाहिँ मात्रामा फरक भए पनि दुइटै हिन्द पश्चिमा राजनीतिबाट नै गाइडेड छन्। र यस्तो स्थितिबाट देशले अब एमाले काङ्ग्रेसको गठबन्धन आएर पनि देशले अहिले देशमा आएका ज्वलन्त देखा परेका ज्वलन्त समस्याहरूबाट छुटकारा पाउँदैन।
त्यसको मतलब चीनले यी पाटोहरूलाई सूक्ष्म ढङ्गले हेरेको छ भन्ने कुरा
अनि अवश्य नै उसले कति हेरेको होला, कति नहेरेको होला, तर हेरेकै होला भन्ने मैले ठान्छु। किनभने अब उनीहरूले त्यसरी गहिरो गरी हिजो नहेर्दा कतिचोटि चिनको सरकार भनौँ नेपालमा उनीहरूको पोलिसी कार्यान्वयन, विदेश नीति कार्यान्वयनमा ड्याङ पनि खायो नि त, असफल पनि भयो नि त। सायद त्यस बेला चिनले जसरी बुझ्नुपर्ने हो, जति मसिनो गरी बुझ्नुपर्ने थियो, नबुझेर सधैँ सधैँमा हेलो हेलो गुड्डी गुड्डी टाइपले उनीहरूले हेरे। कम्युनिस्ट नाम दिने बित्तिकै यिनीहरू चाहिँ मित्र हुन्, यिनीहरूले चाहिँ देशको हितमा काम गर्छन् र नेपालको हितमा, नेपालको स्वतन्त्रतामा काम गऱ्यो भने चिनमा पनि शान्ति र चिनको पनि सुरक्षालाई मद्दत पुग्छ भन्ने ढङ्गले जुन ढङ्गले बाहिर बाहिरबाट चिनियाहरूले हेरे, अब त्यसले गर्दा उनीहरूले पटक पटक ड्याङ खाएका छन्। त अहिले पनि अब मलाई लाग्छ ड्याङ खाएपछि त चिनियाहरूले वास्तवमा यी कम्युनिस्ट को हुन्, कोबाट परिचालित छन्, यिनीहरूका नीति के हुन्, यिनीहरूले कसरी अगाडि जान्छन् भन्ने कुरा हेर्न उनीहरू पनि बाध्य छन्, बाध्य हुनुपर्छ। त्यसरी हेरेर सही टुङ्गामा पुग्दैन, उनीहरू पनि ड्याङ खान्छन्। किनभने उनीहरूले सतही ढङ्गले जो यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू देशभक्त होलान्, यिनीहरू चाहिँ साम्राज्यवाद विरोधी होलान्, त्यस कारण यिनीहरूसँग भरोसा गऱ्यौँ भने चिनको दक्षिणको सिमाना, नेपालसँगको सिमाना शान्त हुन्छ, त्यो सुरक्षा त्यसले दिन्छ भन्ने उनीहरूको आकलन रह्यो भने त्यो चाहिँ असफल हुनेछ र उनीहरूले त्यो भनौँ न उनीहरूले सोचेको विपरीत घटना हुँदा उनीहरूलाई झड्का लाग्नेछ। त्यही कारण चिनियाहरू यी नेपाली नेताहरू, अब यहाँका पुँजीवादी नेताहरूको त कुरा छोडिदिउँ, यहाँका कम्युनिस्ट नामधारी नेताहरूकै आचरणलाई पनि उनले बुझिसकेका छैनन्। र यस्ता पटक पटक चाहिँ ड्याङ खाँदै, ठक्कर खाँदै, पछारिँदै उनीहरूले नयाँ ढङ्गले नेपाललाई बुझ्लान्। जस्तो भनौँ फागुन 21 को जुन परिवर्तन थियो होइन, अब त्यो परिवर्तन पनि यिनीहरूले यहाँका दलहरूको आफ्नो आन्तरिक आवश्यकतालाई पूर्ति गर्न अब काङ्ग्रेसबाट बढी लिन्छु भन्ने माओवादीको कुरा रह्यो। अब माओवादी एमाले पनि अब कसरी चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन तोड्ने भन्ने उसको ध्यान नभइरहेकोमा एमाले नै काङ्ग्रेस छोडेर आउन माओवादीले नै इच्छुक भएपछि उनीहरू त्यहाँ पुगे र तर त्यति पुग्दैमा अब 4 महिना पनि नबितिकन फागुन चैत वैशाख जेठ असार 4 महिना पनि नबितिकनै अब त्यहाँ फेरि माओवादीले अर्को गठबन्धन सुरु गरेको देखेपछि उनीहरूले माओवादीलाई पनि उछिनेर 17 असारको यो गठबन्धनमा पुगे। त यो उनीहरू उछिन पाछिन छ कि सबै हिन्द पश्चिमा राजनीतिबाट यहाँका महत्त्व मूल संसदवादी पार्टीहरू त्यसबाट नै गाइडेड छन्। फरक यति हो कि मात्रामा फरक छ होइन, कुनै कुनै विषयमा बढी नाङ्गिएर लागेको होला, कुनै कुनै विषयमा लाङ्गेर लागेको होला, तर हिन्द पश्चिमा राजनीति नै नेपालमा मेन स्ट्रिमको पार्टीहरू, संसदवादी पार्टीहरू त्यसमै अल्मलिएर पुगेका छन्। अरू कतिपय पार्टीहरू त्यसको विरोधमा छन् पनि, तर के भने उनीहरूको आवाज सानो छ, उनीहरूको शक्ति सानो कमजोर छ र उनीहरूको कुरा नेपालमा लागू हुँदैन। लागू हुने चाहिँ हिन्द पश्चिमा मुख्य नै छन्। त्यहाँ अहिले यो हिन्द पश्चिमा शक्तिहरूको यो अन्तरसङ्घर्ष हो क्या। त यो अन्तरसङ्घर्षले झन् झन् हिन्द पश्चिमाहरूको पकड होइन, इन्डो वेस्टको पकड झन् बलियो हुँदै जान्छ। जस्तो मैले यही बिचमा जब प्रचण्डले चाहिँ राजीनामा दिन्न, अब म विश्वासको मतको लागि संसदलाई मैले सामना गर्छु भन्ने बाटो लिइसकेपछि यिनले आफ्नो दूतहरू विदेशमा पनि पठाएका छन्, दक्षिणतिर पनि पठाएका छन् भन्ने सूचना संसार जगतमा आइरहेको छ, माथि गएका छन्।
आइरहेछ। जानुभएको छ, माथिल्लो लेभलकै नेत्री जानुभएको छ।
त यसरी के भन्छ भने अब यो उनीहरूको चाहिँ उद्देश्य अहिले 76-3 जाने र एमालेलाई सरकारमा, नेपालीले 76-3 को सरकारमा, 76-2 को सरकारमा नबनोस्, 76-3 पनि एमाले नआओस् र आफूसहित काङ्ग्रेसको सरकार बनोस् भनेर उनीहरू लागिरहेको हुनाले अब त्यो कुरामा विदेशीहरूले प्रयत्न गर्ने हो भने के दिन्छौ त, नजराना के चढाउँछौ होइन, हामीले चाहिँ के पाउने, तिमीले त सत्ता पाउने भयो, हामीले के पाउने, उनीहरूले दिनेछन्। अब कति नदी दिने हुन्, कति खानी दिने हुन्, कति अधिकार दिने हुन् होइन। अब उनीहरू त टुक्रा टुक्रा गर्दै देशको सार्वभौमिकता त विदेशीलाई बिक्री गर्दै आएका छन् नि त प्रचण्डले। अब त्यही अनुसार अहिले यदि 76-3 गयो भने बुझ्नुहोस् कि हाम्रो धेरै अधिकारहरू कम्प्रोमाइज भइसकेका हुनेछन्। त्यही कारण उनीहरूले त्यसले गर्दा झन् देशमा विरोध र द्वन्द्व बढ्नेछ।
र यिनीहरूमध्ये कसैले पनि अहिलेसम्मको हेर्दाखेरि यिनीहरूको दृष्टिकोण विचार हेर्दा यिनीहरूले देशमा आन्तरिक रूपमा भइरहेको अधोगति, अर्थतन्त्रको चाहिँ डामाडोल, असफलता बढेको कुरा र बाह्य शक्तिहरूको दुष्प्रभाव र हस्तक्षेप जुन बढिरहेको छ, साधारण मान्छेले बरु त्यसको इम्प्याक्ट, त्यसको चोट बुझेका छन्, देखेका छन् र बरु उनीहरूले हिसाब किताब गरेर अब यस दिन यसो हुन्छ, यसरी उनीहरू आउनेछन् भनेर भन्छन्। तर यिनीहरूले त्यो कुरा देखेका पनि छैनन् र उनीहरू त्यसलाई बदल्ने उनीहरूको कुनै प्रयत्न छैन, होइन। अहिले अब तपाईँले अहिलेको यसकै कुरा गर्नु, अहिले यसको तपाईँ डकुमेन्टमा हेर्नुभयो भने अधिकांश ठाउँमा भन्नुपर्ने ठाउँमा यिनीहरू साम्राज्यवाद विस्तारको उनीहरूको प्रवृत्तिको ल फलानु साम्राज्यवाद फलानु विस्तारवाद भनेर कुनै मुलुकको नाम नतोके पनि, होइन, नतोकेर पनि उनीहरूले अर्थ लाग्ने गरी भन्न सक्छन्। नतोके पनि होइन, उनीहरू त एउटा कुरा हुन्थ्यो नि त, न त्यसको नाम साम्राज्यवाद विस्तारवादको गर्नुपर्ने ठाउँमा उल्लेखै समेत गरेका छैनन् के। उनीहरू साम्राज्यवाद विस्तारवाद पनि सिद्धियो। नेपालको चाहिँ अब यो यी दलहरूको नेतृत्वमा आएर नेपालको अर्ध उपनिवेशिक हैसियत सिद्धियो, नव औपनिवेशिक हैसियत सिद्धियो, छैन, हामी पूर्ण स्वतन्त्र भइसक्यो भन्ने हावादारी कुरा गर्छन्।
कुनै खालको हस्तक्षेप छैन नेपालमा, अब मुक्त भयो नेपाल भन्ने टाइपको
अब यी अहिले यो यसवालाहरूले, माधव झलनाथहरूले, घनश्यामहरूले, होइन, अब म उनीहरूलाई चाहिँ भने यो त्रिगुटा भन्नु राम्रो हुन्छ, एउटा सम्मानित नेता, एउटा अध कार्यकारी नेता, अर्को चाहिँ यङ नेता, होइन, यी पुस्तान्तरणको भावी नेता भनौँ न। यी तिनवटाको गुटले साम्राज्यवाद देख्दैन, विस्तारवाद देख्दैन नेपालमा, होइन। अब उनीहरूले यही संरचनामा समाजवाद बनाउने कल्पना गर्छन् र उनीहरूले समाजवाद बनाउने समाजवादी क्रान्तिको कार्यक्रम भन्छन्, तर उनीहरूको के छ, राष्ट्रिय पुँजीवादको निर्माण गर्नुपर्छ भन्ने स्लोगान दिन्छन्। भने चाहिँ यिनीहरूको यो नाटक बाहेक अरू केही होइन। जनतालाई अब पुरानो जनवादी क्रान्ति, नयाँ जनवादी क्रान्तिको कुरा थोत्रो भइसक्यो, राजा गइसकेपछि त्यो त्यसमा आकर्षण रहेन, अब समाजवादी क्रान्ति भनेर अब यसलाई छलाङ मारेर अगाडि जाने र विदेशीहरूलाई समाजवादी क्रान्ति पुरा गर्न सहयोग गर्नको लागि आमन्त्रण गर्ने र बचेको खुचेको अधिकार पनि उनीहरूलाई सुम्पिने बाटो लिएका छन्, होइन। त यस्तो भएको हुनाले हेर्नुहोस्, यो यिनीहरू जुन मूलधारमा रहेका संसदवादी पार्टीहरूले देशका समस्याहरूलाई चिनेर आन्तरिक अधोगमन र बाह्य चर्को हस्तक्षेपलाई चिनेर त्यसबाट देशलाई निकाल्ने यिनीहरूसँग कुनै प्रोग्राम पनि छैन, त्यस्तो गर्ने कुनै विचार पनि छैन। उनीहरू त्यो देख्दा पनि देख्दैन, त्यो आवश्यकतै उनीहरूले महसुस गर्दैन। अब उनीहरूले के भने आफ्नै होइन यसो अब उनीहरूले के छ भने उनीहरूले महसुस गर्छ, कतिसम्म महसुस गर्छ भने आफ्नो शासन जनताको भलाइ, राष्ट्रको भलाइ होइन, आफ्नो बहुमत आउँदैन कि सत्तामा फेरि पुग्दैन कि भन्ने तहसम्मको चिन्ता त अब जति दलाल भए पनि गर्नै पर्यो।
होइन महसुस गर्छन्, यिनलाई डर छ।
त्यस हदसम्म उनीहरूले दुई चारवटा कस्मेटिक परिवर्तन गर्ने कोसिस पनि गर्लान्, यिनीहरूले कोसिस गर्ने अर्को गुटले त्यो गर्न दिँदैन, ती झगडा पनि पैदा हुन्छ। त त्यस्तो भएको हुनाले यिनीहरूले त्यो सोचेर देशको आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको भुमरीमा फँसेको छ र यसबाट देशलाई कसरी उद्धार गर्ने, एउटा देशभक्तिपूर्ण बाटोमा गएर अहिलेका नेपाल यो स्थितिमा आउने आन्तरिक नीति र बाह्य नीतिहरूलाई परिवर्तन गरेर, होइन, अहिलेको यो जुन सिस्टम छ, यो सिस्टम भनौँ न लोकतन्त्र उहिले 7 सालदेखि नै एकाङ्गी भयो, होइन। नेपालको लोकतन्त्र देशभक्तिपूर्ण पश्चिमा मूल्य मान्यता प्लस देशभक्ति पेट्रियटिजम प्लस समावेशी, जातीय क्षेत्रीय लिङ्गीय समावेशी भएको यो मूल्य बोक्ने डेमोक्रेसी मात्रै नेपालको डेमोक्रेसी हो। त यो मूल्य नबोक्ने नेपालको डेमोक्रेसी 7 सालदेखि आएको, त्यसमा भारतको निषेधको राजनीति जोडिएर झन् त्यो विकृत बन्यो, होइन। त यस कारण यस्तो किसिमको डेमोक्रेसी अहिले आएर यो पुँजीवादी प्रजातन्त्र, लुटतन्त्र, धनतन्त्र, शक्तितन्त्रमा परिणत भएको छ र यसमा सत्ता लोलुपता, गुट स्वार्थ, व्यक्तिगत स्वार्थ को कुरा हाबी भएको छ र चरित्र भ्रष्ट गरेर पनि सत्तामा पुग्ने उनीहरूको प्रयत्न जारी छ। त्यस कारण उनीहरूले यी कुराहरू त देखेकै छैन र उनीहरूले आफूलाई कम्युनिस्ट नाम आफ्नो राखे पनि अमार्क्सवादी बाटो, एमाले पनि हिँडेको छ। अब मैले लामो व्याख्या गर्दिनँ। यिनीहरूले आन्तरिक विश्लेषणमा यिनीहरू अमार्क्सवादी बाटो छन्। माओवादीले पनि अमार्क्सवादी बाटो लिएको छ, यसले बाह्य सम्बन्धमा अमार्क्सवादी बाटो लिएको छ।
बाह्य न भित्र अब सबैतिर अहिले परिस्थिति त्यस्तो छ।
अनि मुख्यतया अनि बाहिर भनौँ न, अब खुट्टामा घाउ लागेको पनि ज्वरै आउँछ, अब टाउकोमा चोट लागे पनि ज्वरै आउँछ। त्यहाँ यिनीहरूलाई त मैले खालि चोट कहाँ लाग्यो भनेर मात्रै भनेको, एउटाले आन्तरिक कुरामा चोट लागेर ऊ अमार्क्सवादी भएको छ, अर्को बाह्य कुरामा चोट लागेर ऊ अमार्क्सवादी भएको छ। त्यही कारण यिनीहरूबाट, यिनीहरूको नीतिबाट, यिनै नेताहरूबाट, यिनीहरूकै प्रोग्रामबाट देश अहिले जुन खाडलमा आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको खाडलमा जुन पसेको छ त्यसबाट देश मुक्त हुनै सक्दैन। किनभने यिनीहरू बदलिनु पर्यो र यिनीहरू बदल्न सक्ने म छाँट देख्दिनँ, होइन। त्यही कारण अहिले सबै देशभक्तहरूले, होइन, किन हाम्रो डेमोक्रेसी किन बिग्रियो, यो सिस्टम किन असफल भयो र कसरी हामी आन्तरिक रूपमा आर्थिक र व्यवस्थागत र नैतिकताको हिसाबले अधोगमनमा गइरहेका छौँ, कसरी चाहिँ हामीहरू बाह्य व्यापक र चर्को हस्तक्षेपको फन्दामा परिरहेका छौँ भन्ने कुरा बुझ्दै ती कुराहरूबाट देशलाई उद्धार गर्ने साझा एजेन्डा बनाएर सबै देशभक्तहरू एक ठाउँमा एकजुट भएर गए भने र उनीहरूले जनमत, जनआन्दोलन र जनशक्तिद्वारा संविधानमा भएका खराब कुराहरू, दलका आचरण र नीतिमा भएका खराब कुराहरूलाई बदलेर, होइन, अब अहिलेको स्थितिलाई सकारात्मक मोड दिने, यो गलत नीतिबाट देशलाई मुक्त गर्ने र अहिलेको यो विकृति र विसङ्गतिलाई जानको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अब संवैधानिक राष्ट्र प्रमुखको बाटोमा हिँड्दैनन्। र भनौँ न अहिले समाजवाद होइन, अब यो सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित राष्ट्रिय पुँजी र साना पुँजी सम्मिलित एउटा सामाजिक पुँजीको निर्माण गरेर अगाडि जाँदैनन्, मिश्रित अर्थतन्त्रलाई कार्यान्वयन गर्दै अघि जाँदैनन् र जनताका आधारभूत आवश्यकतालाई पूर्ति गर्ने नीति, विदेशमा जान बाध्य भएकाहरूलाई देशमै आकर्षित गर्ने नीति लिएर यिनीहरूले काम गर्दैनन्, तबसम्म देश चाहिँ को ओह्रालो लाग्ने प्रोसेस प्रक्रिया रोकिँदैन। र अहिले यिनीहरूको यो जुन तपाईँ हामी देख्दैछौँ रुलिङ पार्टीहरू बिचमा द्वन्द्व छ, अहिले काङ्ग्रेस एमाले एकापट्टि हुन पुगेका छन् कति दिनलाई हो, र माओवादी र अरू केही अर्कोपट्टि हुन पुगेका छन् कति दिनलाई हो, र यिनीहरूको बिचको यो अन्तर्द्वन्द्व यिनीहरूका गलत नीतिहरू बिचको अन्तर्द्वन्द्व हो। सही र गलत बिचको अन्तर्द्वन्द्व भन्दा पनि यिनीहरूको गलतै गलत बिचको एउटाले मन पराएको गलत कुरा र अर्काले मन पराएको गलत कुरा बिचको द्वन्द्व हो र यो गलत गलत बिचको द्वन्द्वले नेपाली जनताले उन्मुक्ति पाउँदैनन् र देशका समस्यालाई समाधान गर्ने, अघि मैले भने जस्तो सबै खालि देशभक्तहरू एक ठाउँमा आउन सक्ने साझा देशमुखी जनतामुखी कार्यक्रम लिएर अहिलेको यो परिपाटीलाई बदल्ने जनमत, अब जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन र जनबलद्वारा यसलाई बदल्ने बाटोबाट, प्रक्रियाद्वारा यी गल्तीलाई सच्याइँदैन तबसम्म देशले सही बाटो लिन सक्दैन।
हवस् सीपीजी, समाधानसहितको अहिलेको ज्वलन्त परिस्थितिमाथि समीक्षा गर्ने समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत बहुत धन्यवाद।